हेलो नमस्ते एभ्रिवान, के छ खबर? पक्कै पनि सन्चै हुनुहुन्छ होला। हामी काठमाडौँबाट फिर्ता भएर भैरवा आयौँ र भैरवाबाट एउटा हाम्रो सुर्खेतको गुरुजी हुनुहुन्छ भीम गुरु र म हाम्रो चाहिँ परासीबाट लोड भयो कोका कोला भने उहाँको चाहिँ के हो चामल लोड भयो भैरवतिरबाट। उहाँको गाडी एकदम झिल्के छ। अहिले हामी भैरवबाट उता बुटोल नपुगेर होइन यतै लुम्बिनी मार्ग हुँदै सरासर फायर लाइन निक्लिनेतर्फ छौँ। म तपाईँलाई उहाँको गाडी देखाउँछु, हेर्नुहोस् है एकछिन। यो चाहिँ मैले चलाउने गाडी हो। यसको चाहिँ एउटा सिसा पुरानो भएछ अनि नयाँ सिसा हाल्दाखेरि अहिले अर्कै देखियो। यो चाहिँ हाम्रो सुर्खेतको रेल भन्ने गाडी हो। टिकटकमा भाइरल छ उहाँको गाडी, हेर्नु त देख्न सक्नुहुन्छ एकदम खतरा। भेख 3412 नम्बरको गाडी खतरै छ क्या, व्हिल कभर सहितको। यी यहाँबाट चाहिँ देखियो सुर्खेतको rail, Bhim Jyoti Ashish praise the lord. ओहो दामी छ पेन्ट पनि, प्लस यसमा दिएको रङ्गीचङ्गी अनि सबै टायरमा व्हिल कभर, अनि त्यसले गर्दाखेरि पनि दामी देखिएको छ। सुपर सुर्खेत पनि लेखेको रहेछ पछाडिपट्टि। यी दुईवटा गाडी हाम्रो, अब दुइटै गाडी सुर्खेतमा खाली हुँदैछ र त्यहाँबाट फेरि सँगसँगै पनि हुन्छ होला यता आउने पनि। सुर्खेत चाहिँ हामी 45,000 भाडामा जाँदैछौँ। यो गुरुहरू पनि त्यहाँ 43मा त्यस्तैमा जाँदै हुनुहुन्छ होला। भित्रको पनि देखाइदिउँ है त। ओहो गीत बजिरहेको छ, पार्किङ ब्रेक लगाएर छ। हजुर खासै त्यस्तो हल्का त छैन, तर चट्ट लगाएर साँगुरो साँगुरो देखिरह अन्त बल्ल ठुलो देखियो। हाम्रोभन्दा चाहिँ यहाँ अलिकति लेसहरू रङ्गीचङ्गीहरू धेरै छ, त्यसैले गर्दाखेरि पनि कता छन् लाइटहरू बल्दैन नि त, कुनै लाइट पनि छैन नि त, अँध्यारो छ। पछाडि चाहिँ यहाँ लुगा सुकाउनको लागि अनि यो स्लिपर सिट झारेर सुत्नको लागि यो दुइटामा कभरहरू रहन्छ। भित्रबाट पनि झिल्के र बाहिरबाट पनि झिल्के छ। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अब म बाहिर निक्लिसकेको छु र अर्को साइडबाट पनि यो गाडीलाई देखाएको छु। दामी देखिएको छ, मलाई चाहिँ मन पऱ्यो, तपाईँहरूलाई पनि। उहाँको गुरु पनि सहजी पनि उहाँ आफै हुनुहुन्छ भीमजी। टिकटकमा भाइरल हुनुभएको छ उहाँको गाडी पनि। कहाँ छ यहाँ टिकटक आइडी पनि छ, फलो हानिदिनु त सबैले, रोक्नु है, म देखाउँछु एकछिन। यो गाडीको खतरा खतरा भिडियोहरू देखाइरहन्छ क्या। ये टिकटक लक्की भीम। और धीरेन्द्र कहाँ हाल है?
बहुत ही बढ़िया है।
हाँ बढ़िया है।
ऐसी चल रहा है, फॉग चल रहा है।
इंडिया में अच्छा था कि इधर अच्छा है गाड़ी में?
गाड़ी में लाइन में चलने में यहाँ अच्छा है, पर गाड़ी इंडिया की अच्छी लगती है।
मान्छे त नेपाली हो कि, तर धेरै वर्ष इन्डिया बसेको अनि उतै गाडी साडी चलाएको मान्छे भएर नेपाली बोल्दा पनि पुरै हिन्दी टोन सुनिन्छ, त्यसैले मैले हल्का रमाइलो गरेको। ठिक छ, अब हामी रातारात हिँडेर सुर्खेत पुग्छौँ होइन। मेरो गाडीमा चाहिँ सिट पनि छैन आफूलाई बस्नलाई। रातारात सुर्खेत पुग्दाखेरिको अब यसमा चाहिँ भिडियो बनाउन सकिँदैन। काठमाडौँ जाँदाको भिडियो पनि मैले बनाएको छु, अब अलिकति अपलोड गर्नलाई समय नमिलेर वाइफाई नभएर हो, छिट्टै मैले अपलोड गर्ने सायद हुन्छ। अहिलेलाई यति नै, फेरि अगाडि अब सुर्खेततिर जाँदाखेरिको केही दृश्यहरू मैले देखाउनेछु है। अहिले चाहिँ हामी के हो यो कपिलवस्तु जिल्लामा छौँ। ननस्टप दुईवटा गाडी हिँडिरहेका थियौँ। हाम्रो यो गाडीको टायर चाहिँ पङ्चर भयो जस्तो छ, त्यसै भएर हामी यहाँ रोकेका छौँ। अब रातभरि हिँडेर अथवा आराम गरेर जसरी भए पनि हामी भोलि बिहान चाहिँ सुर्खेतमा अब यो लोडलाई चाहिँ खाली गर्नलाई पुग्छौँ। अनि फेरि खाली भएपछि नेपालगञ्जसम्म खाली खाली आइन्छ, अनि नेपालगञ्जबाट फेरि लोड लिएर पूर्व पश्चिम हेरौँ कता गइन्छ। Green city Surkhet. Tyre होला नि, स्पेयर टायर त होइन, यो पनि खतमै रहेछ। सबै टायरै।
ठिकै छ, एकछिन सेलाउँछ गाडी। मस्त हिँडाइ भएको थियो दुईवटा गाडी लाइन लाइनमा। एउटा पङ्चर भएछ यहाँ पछाडि भित्रको टायर। यहाँ कुवाल छ त्यहीँबाट सायद। साथीहरू, हामी चप्पर गौरी भन्ने ठाउँमा राति 12 बजे 12:30 बजे खाना खाएका थियौँ। त्यस पछाडि हामी सुतेका थियौँ र अहिले बिहानै चट्ट फ्रेस भएर हामी निक्लिसकेका छौँ। कुसुममा आइसकेका छौँ र अब यहाँ हामी थोरै चिया नास्ता के पाउँछ गरेर च्याट्ट लगाएर फेरि हिँड्दैछौँ। के 9-10 बजे खाली गर्न पुग्ने तरिकाले हामी जाँदैछौँ।
10-11 बजे कति बजे पुगिन्छ होला?
के
11 बजे पुगिन्छ, 12 बजे
पुगिन्छ? 10-11 बजे।
10-11 बजे पुगिन्छ।
कस्तो अरे?
घाम लाग्यो नि यत्तिकै हिँड्नु मिल्दैन आउँछु।
टायर तातेर फेरि अहिले शीतल भयो नि त, ठिक छ, आनन्द छ। ल हिँडिहालौँ। हामी नास्ता खाएर निक्लिसकेका छौँ। हट। मस्त आयो छोला समोसा। ब्याग कहाँ छ अरे? ब्याग
गाडीमा छ अरे नेपालगञ्ज।
नेपालगञ्ज कहाँ छ अरे?
भयो होला।
आज सुताइ पनि भयो अनि बिहान नै टोयलेट सोइलेट नि गरियो, मुखसुख ब्रस पनि गरियो, त्यस पछाडि अब नास्ता पनि खाइयो, एकदम मजा आयो।
बिहान सबभन्दा टोयलेट भएन भनेपछि पुरा दिन खराब हुन्छ।
हो, सही हो, मेरो नि त्यही हो।
ढुक्क भइयो।
अब आजको दिन त्यत्तिकै धकेलिन्छ। मौसम एकदम दामी भएको छ आज, शीतल छ के लास्ट टाइम।
भाइ कहिले आउनुभयो?
हामी अहिले ढकेरी भन्ने ठाउँमा आइसकेका छौँ। यहाँबाट कोलपुर 10 किलोमिटर छ। अब कोलपुरबाट हामी अब माथितर्फ लाग्छौँ है सुर्खेतको लागि, रत्न राजमार्ग। आज मौसम चाहिँ एकदम राम्रो गरेको छ, चिसो वातावरण, अलिअलि पानी परिरह, गाडी पनि हिट भइरहेको छैन, टायर पनि तात्तिन पाउँदैनन् त्यति धेरै, एकदम राम्रो भयो। धेरै पानी परेर बाढी पहिरो नआओस्, यत्तिकै भइराखोस् न होइन हजुर?
अहिले चाहिँ हामी सुर्खेतको लागि हिँडेका थियौँ र ठ्याक्कै कालीदमार भन्ने ठाउँ सिन्चुभन्दा हल्का माथितिर पुगेका छौँ। के भयो भने गुरु?
टायर गोली
खाना खानलाई रोकेका छौँ। अब एक खाना खाएर हामी अब 1.5 घन्टामा सुर्खेत खाली गर्नलाई पुग्छौँ। आज घरतिर बसाइ हुन्छ होला, भोलि बिहान नेपालगञ्ज जाने हुन्छ होला। कस्तो तात्तिएको यार गाडी आम्मा, अहिले सेलायो बल्ल हाम्रो गाडी नि।
न्युट्रलमै स्टार्टमा राखिदिनुपर्छ क्या एकछिन।
राख्या हो भाइ। साथीहरू, हिजो हामी हिँडेका थियौँ, हिजो लोड गरेर हिँडेको, अनि आज चाहिँ सुर्खेत ठ्याक्कै खाली गर्ने ठाउँमा पुगेर गाडी लगाइयो खाली गर्ने ठाउँमा। त्यस पछाडि अब एकछिन रेस्ट गरौँ भनेर म पल्टिरहेको छु। यताबाट फ्यान पनि चलिरहेको छ, मस्त अब सुतिरहेको छु एकछिन। र आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन, कस्तो लाग्यो अवश्य पनि कमेन्ट गरिदिनु होला। राम्रो लागेको भए एउटा लाइक र यस्तै खालका भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानल जिङ्गे दाइलाई पनि सब्सक्राइब गरिदिनु होला भनेर मैले अनुरोध गर्न चाहन्छु। अब अरू त्यस्तै हो, यो काठमाडौँको भ्लग चाहिँ अब एडिटिङमा अलि धेरै समय लाग्ने छ क्या मलाई, त्यो आवाजहरू मिलाउन छ अनि यताउता त्यो भिडियो चाहिँ एडिट गर्न अलि टाइम लाग्ने र अनि लामो हुने भएको हुनाले मैले चाहिँ काठमाडौँवाला भ्लग पछाडि हाल्नेछु, अलि पछिल्लो दिनमा हाल्नेछु। र आज चाहिँ यो भ्लग हालेँ मैले, तपाईँले हेर्नुभयो। ठिक छ, अहिलेलाई म छुट्टिन्छु, रेस्ट गर्छु, छिट्टै अर्को भिडियो हाल्नेछु, प्रतीक्षामा बस्नु होला है हजुर।